सबैजनालाई जय मसीह। मेरो युट्युब च्यानल हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। जतिजनाले पनि मेरो भिडियोलाई हेरिकन मन पराउनु भएको छ, लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु भएको छ, यसलाई धन्यवाद। यदि तपाईँहरूले मेरो च्यानललाई नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि लाइक, सेयर, कमेन्ट गर्न पनि नभुल्नुहोला अनि साथमै रहेको बेल आइकनलाई चाहिँ थिच्नुहोला ताकि मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईँको माझमा आउन सकोस्। आज म यो ठाउँमा छु जुन डाँडामा छु। आज चाहिँ डाँडाको प्रार्थनामा आएका छौँ र डाँडाको प्रार्थनाद्वारा तपाईँहरूको माझमा मैले छोटो वचन लिएर आएको छु, जुन वचन चाहिँ बाइबल अनुसार छ। र आजको वचनको शीर्षक छ कि डाँडाको उपदेशद्वारा पाइने महत्त्वपूर्ण शिक्षा। तपाईँहरूले धेरैजनाले बाइबल अध्ययन गर्नुभएको छ, मैले पनि गरेको छु अनि हामीले गरिरहेका हुन्छौँ। बाइबल अध्ययन चाहिँ हामी दिनौँ जसो गर्दछौँ अनि हामीलाई बाइबलमा एउटा पद भन्दै गर्दा, वचन हामी बोल्दै गर्दा हामी भन्छौँ कि यो वचन त मैले सुनेको, यो वचन त मैले पढेको भन्छौँ। तर कति कुराहरू चाहिँ हामीले पढ्दै गरेको, सुन्दै गरेको कुराहरू नयाँ नयाँ हुन सक्छन्, हामीलाई थाहा हुन सक्छ, नयाँ कुरा हामीले जानकारी पाउन सक्छौँ। आज म तपाईँहरूलाई यही कुरा सेयर गर्नको निम्ति, यही कुराद्वारा उत्साह दिनको निम्ति आएको छु कि डाँडाको उपदेशद्वारा हामीले पाइने महत्त्वपूर्ण शिक्षा है। डाँडाको उपदेश भनेको कहाँ छ भनेर तपाईँ थाहा गर्नुभयो होला। कतिले पढिराख्नु भएको छ भने यो त मत्ती 5 अध्यायबाट छ नि भन्नुहुन्छ भने हामीले यो मत्ती 5 अनि 6, 7 अध्यायमा चाहिँ हामीले डाँडाको उपदेशलाई हामी पाउन सक्छौँ। अनि जब येशू प्रभु डाँडामा जानुभयो, आफ्नो चेलाहरूलाई चाहिँ उहाँले यो महत्त्वपूर्ण शिक्षा दिनुभयो। अनि त्यतिखेर उहाँले चेलालाई दिनुभयो। अहिले चाहिँ तपाईँ अनि म चाहिँ येशू ख्रीष्टका चेलाहरू हौँ, जसले हामी यो बाइबलहरू अध्ययन गरिरहेका छौँ। र हामीले यो तीनवटा अध्यायबाट मत्ती 5, 6, 7 अध्यायसम्म तीनवटा अध्याय तपाईँले पढ्नुभयो भने, तपाईँले मनन गर्नुभयो भने वास्तवमा तपाईँको जीवन परिवर्तन हुन्छ। किनभने जब येशू प्रभुले त्यस्तो महत्त्वपूर्ण कुरा सिकाउनु भयो, जो चाहिँ डाँडाको उपदेशद्वारा डाँडामा गइकन आफ्नो चेलाहरूलाई सिकाउनु भयो, जुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू हाम्रो लागि छ। यो डाँडाको उपदेशभित्र पर्ने शिक्षाहरू चाहिँ हामी विश्वासी जीवनमा नि चाहिने सबैभन्दा महत्त्वपूर्ण कुराहरू यसभित्र छ कि अङ्गहरू छ। तपाईँ र मेरो शरीर छ, सम्पूर्ण शरीर सृष्टि गर्नुभयो प्रभुले। र यदि तपाईँ र कसैको हात नभएको, कसैको आँखा नभएको, कसैको खुट्टा नभएको कति नराम्रो हुन्छ होइन, अपूर्ण हुन्छ, असजिलो हुन्छ। त्यो मान्छेले गर्ने दैनिक कामहरू गर्नलाई उसलाई गाह्रो लाग्छ। त्यसै गरेर तपाईँ र मैले पनि यदि यो उपदेश, डाँडाको उपदेश अध्यायलाई हामी पढ्दछौँ भने चाहिँ नि तपाईँ र मेरो महत्त्वपूर्ण अङ्ग बन्छ कि शरीर पूर्ण रूपमा बनेको हुन्छ, जुन चाहिँ आत्मिक रूपमा है। तपाईँ र मलाई यो डाँडाको उपदेशद्वारा धेरै कुराहरू सिकाउनु भएको छ। व्यभिचार नगर्ने कुराहरू है, अरूसँग मिल्ने कुराहरू, अनि सताव खेदोहरू सहनुपर्छ भन्ने कुराहरू, अनि हामी पृथ्वीका नुन र ज्योति हौ भन्ने कुराहरू है, अनि व्यवस्था पालन गर्ने कुराहरू, अनि कोरट र हत्याहरू नगर्ने कुराहरू हामीले मत्ती 5 अध्यायमा पाउँछौँ, जुन चाहिँ डाँडाको उपदेश हो। हेर्नुहोस्, बुझ्नुहोस् है, यो उपदेश के हो त, किन महत्त्वपूर्ण छ भन्दा यही कुराले तपाईँ र मलाई नगर भन्ने कुराहरू यहाँ छ के। तपाईँ र मलाई नि येशू प्रभुले यी कुराहरू गरेरौ भने चाहिँ आशिषित हुन्छौ है, आइहाल्छ। मलाई विश्वास गर्दैमा, सुसमाचार प्रचार गरेर मलाई विश्वास गर्यौ भने तिमीहरू आनन्दित हुन्छौ, आरामले जीवन जिउँछौ भन्नुभएको छैन। मलाई विश्वास गर्नेहरूमा के हुन्छ, सताव खेदो हुनेछ, सताइनेछन्, तर तिमीहरू के गर त, तिमीहरू नडराउ भन्नुभएको छ। हरेक कुरा गर हामीलाई सिकाउनु भएको छ। व्यभिचारको बारेमा, विवाह र विच्छेदको बारेमा होइन, शपथ र सत्यताको बारेमा, प्रतिशोधको बारेमा। अनि हामीलाई 6 अध्यायमा हेऱ्यौँ भने गुप्त दान र प्रार्थनाको, कतिजनाले दानको कुरा कहाँ गर्नुभएको छ हामीलाई भन्नुभएको छ, हेर्नुहोला।
हामीलाई गुप्त दान र प्रार्थना पनि हामीलाई येशू प्रभुले सिकाउनु भएको छ। उपवास बस्ने कुरा सिकाउनु भएको छ। कतिजनाले उपवास बस्नु हुँदैन। म पनि पहिला, हामी पनि अब सत्सङ्ग हुँदा, सच्चाइमा हुँदाखेरि उपवास बस्दैन थियो, केही कुरा हामी मान्दैन थियो। तर यहाँ चाहिँ उपवास बस्ने कुरा सिकाउनु भएको छ, जुन चाहिँ डाँडाको उपदेशद्वारा सिकाउनु भएको छ। डाँडामा गइकन उहाँले उपदेश दिनुभएको छ। किनभने हामी विश्वास गर्छौँ नि, डाँडा भनेको नि सजिलो घरदेखि पलतिर 5 मिनट 10 मिनटमा पुगिने ठाउँ होइन नि त डाँडा भनेको त। हामी अहिले यो डाँडामा छौँ। यो डाँडामा आउनको निम्ति हामीलाई पूर्ण रूपमा बिस्तारै हिँड्यो 4 घन्टा चाहिँ लाग्छ। 3.5 घन्टामा चाहिँ आज आइसकेछौँ हामी। प्रभुलाई महिमा भएको छ। किनभने डाँडामा पुग्नको लागि समय खर्चिनु पर्दछ। हामीलाई दुःख हुन्छ, कष्ट हुन्छ, आमा हामीलाई गाह्रो हुन्छ, उकालोमा हिँड्नुपर्छ, फ्याउ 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 हामी पर्छौँ। हेर्नुहोस् है, त्यसै गरेर येशू प्रभुलाई पनि इच्छा थिएन होला नि त त्यो डाँडामाथि गई गई उपदेश दिनको निम्ति त, किनभने यो चाहिँ महत्त्वपूर्ण थियो, जो चाहिँ चेलाहरूले सिक्नुपर्ने थियो। चेलाहरूले यो कुराहरू सिके भनेपछि नि उनीहरूको जीवन परिवर्तन हुन्थ्यो, बल्ल येशूको ज्योति त्यहाँ चम्किन्थ्यो। त्यसैले उहाँहरूले सिकाउनु भएको छ उपवासको बारेमा, स्वर्गको सम्पत्तिको बारेमा, चिन्ता र फिक्री नलिने कुराहरूमा है हामीलाई सिकाउनु भएको छ। कसले त? येशू प्रभुले। कहाँ? डाँडाबाट। डाँडाको उपदेशभित्र पर्छ है। डाँडाको उपदेशभित्र 3 अध्यायहरू पर्छ, जुन चाहिँ मत्ती 5 देखि 7 सम्मको। तपाईँहरूले एकदमै पढ्नुहोला, ध्यान दिनुहोला। तपाईँले गम्भीर भएर पढ्नुभयो भने तपाईँ चाहिँ सुध्रिनुहुन्छ, तपाईँको जीवन परिवर्तन हुन्छ। अनि 7 अध्यायमा आयो भने हामीलाई के भनेको छ भने अरूलाई दोषी नठहराउनु, अरूलाई दोष नलगाउनु भन्ने, अनि प्रार्थनाको निम्ति प्रोत्साहन भनेको कसरी प्रार्थना गर्नुपर्ने, कसरी भनेको उत्साह, प्रार्थना गर्दै गर्दा हामी कसरी उत्साह प्राप्त गर्छौँ भन्ने कुराहरू छ। अनि साँघुरो र फराकिलो ढोका छ, अनि रुख र त्यसको फलहरू छ, अनि दुई किसिमको जगहरू। यो कुरा पढ्यौँ भने नि, तपाईँ र मैले पढ्यौँ भने तपाईँ र म भित्रभित्र बलियो हुन्छौँ के। पूर्ण रूपमा तपाईँ र मेरो शारीरिक बनावट पूर्ण रूपमा बनेको हुन्छ। यी डाँडाको उपदेशद्वारा तपाईँ र म बनिने हो। अरूलाई बनाउने भन्दा नि तपाईँ र म बनिएपछि अरू बनिने हो के। त्यही भएर हेर्नुहोस् है, तपाईँ र म जीवन, तपाईँ र मेरो जीवन परिवर्तन हुन जरुरी छ। तपाईँ र म सुध्रिन जरुरी छ। जबसम्म तपाईँ र म सुध्रिँदैनौँ तबसम्म अरूलाई सुधार्न पनि सक्दैनौँ र अरूले ज्योति पनि देख्न सक्दैनन्। अरूको निम्ति हामी नुन र ज्योति बन्न सक्दैनौँ, किनभने यहाँ हामीलाई डाँडाको उपदेशमा भन्नुभएको छ। त्यही भएर तपाईँले यो 3वटा अध्यायहरू एकदमै प्रार्थनासहित पढ्नुहोला। जब तपाईँले पढ्नुहुनेछ, तपाईँको गल्ती, कमी, कमजोरीहरूलाई तपाईँले महसुस गर्नुहुनेछ। जब महसुस गर्नुहुन्छ नि, अनि तपाईँलाई पश्चाताप आउँछ। अनि पश्चाताप आइकन तपाईँ प्रार्थना गर्नुहुन्छ र तपाईँको दैनिक जीवनहरू, दैनिक व्यवहारहरू तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। हामी एकैचोटि छोड्न सक्दैनौँ। म पनि संसारबाट आएको, थुप्रैजना हामी संसारबाट आएका छौँ। संसारका कुराहरूमा हामी बानी परेका छौँ। बोल्नमा, खानमा, हिँड्नमा, हरेक कुरा हेर्नमा पनि हामी हरेक कुरा सुन्नमा सबै संसारको बानी परेको हुँदाले हामीलाई यो कुरा नौलो लाग्न सक्छ। संसारको मानिसहरूले के भन्छ त, शत्रुहरूले कुरा काट्यो भने, शत्रु भयो भने तँ पनि शत्रु होस्, हामी तेरो नुन बार्छौँ, तँ नबोले नबोल के भयो भन्नुहुन्छ। तर हामीलाई येशू प्रभुले के भन्नुहुन्छ, शत्रुलाई प्रेम गर भन्नुहुन्छ। सबैभन्दा महान आज्ञा उहाँले हामीलाई के दिनुभएको छ त, प्रेम गर्ने कुरा दिनुभएको छ। त्यसै कारणले म आशा गर्दछु, विश्वास गर्दछु, तपाईँहरू आज यो डाँडाको उपदेश अध्यायलाई पढिकन तपाईँहरूले पनि आफ्नो गल्तीहरू महसुस गर्नुहुनेछ, तपाईँहरू सुध्रिनुहुनेछ, तपाईँहरूलाई यो अध्याय साँच्चीकै आशिषित लाग्नेछ, आशिषमय हुनेछ भन्ने म विश्वास गर्दछु। यो 5 अध्याय, 3वटा अध्याय तपाईँले पढ्नुभयो भने तपाईँले लेख्नुहोस्, पढ्नुहोस्, लेख्नुहोस्। तपाईँले के के गरेर आजसम्म कुन कुन वचनहरू पालन गर्नुभयो, होइन, कुन कुनहरू कुराहरू तपाईँले पालन गर्नुभएको छैन, लेख्दै जानुभयो भने, लेख्दै पढ्दै गर्नुभयो भने तपाईँलाई महसुस हुनेछ कि तपाईँ कुन पोजिसनमा पुग्नुभएको छ। हेर्नुहोस् है, त्यही भएर हेर्नुहोस्, यहाँ येशू प्रभुले के भन्नुहुन्छ, तिमीहरूको भाइसँग झगडा छ भने पनि पहिला के गर, तिमीहरूले भेटिहाल्नुभन्दा अगाडि भाइसँग मेलमिलाप गरेर बल्ल भेटिहाल भन्नुभएको छ। यस्तो यस्तो महत्त्वपूर्ण कुरा नि।
यो 3वटा अध्यायमा हामीलाई सिकाउनु भएको छ कि हामीले चाहिँ के गरेको छौँ, अहिलेसम्म पढ्न त पढेका छौँ, तर डाँडाको उपदेश भनेको छ 5 अध्यायमा। अनि हामीले चाहिँ 5को 1देखि 11सम्म 12सम्म होला यो डाँडाको उपदेश दिनुभएको भन्ने हामीलाई लाग्न सक्छ। तर डाँडाको उपदेश चाहिँ हामीलाई कति अध्यायसम्म, 7 अध्याय, 5, 6 र 7 3वटा अध्याय चाहिँ उहाँले डाँडामा बसेर दिनुभयो। हेर्नुहोस् त कति समय बित्यो होला। अहिले हामीले 3-4 घन्टा डाँडामा बसिकन प्रार्थना गर्नलाई, उहाँसँग समय बिताउनलाई गाह्रो लाग्छ, हामीलाई बोल्न गाह्रो लाग्छ, आधा घन्टा बोल्न गाह्रो लाग्छ कि हामी शिक्षा दिनेहरूलाई, सिकाउने व्यक्तिहरूलाई। तर उहाँले यति धेरै शिक्षा दिँदै गर्दा कति समय बितेको होला होइन, हामी महसुस गर्न सक्छौँ। हामी महसुस गर्ने समयमा आएका छौँ, त्यो चाहिँ महसुस गर्न सकौँ, महसुस गरौँ। अनि हामीले पनि यो जुन जुन कुरा हामीलाई सिकाउनु भएको छ त्यो अनुसार हामी चल्न सकौँ। धेरै मानिसहरूको जीवन अहिले तहस नहस भएको छ, धेरै पास्टर अगुवा, धेरै विश्वासीहरूको जीवन लथालिङ्ग भएको छ। किनभने हामीले यो अध्यायलाई राम्रोसँग अध्ययन नगरेर हामी के भएको छौँ, श्रीमती एकातिर, श्रीमान एकातिर, परिवार लथालिङ्ग, हामी शत्रु बनेका छौँ होइन, रिस गरेका छौँ अनि सम्बन्ध विच्छेदहरू गरेका छौँ। तर हामीलाई येशू प्रभुले के भन्नुभएको छ त, बाइबलमा के भन्नुभएको छ भन्ने कुरा चाहिँ तपाईँ र मलाई यी कुराहरूद्वारा हामी सिक्नेछौँ। मैले पनि के गर्दैछु, सिक्दैछु, मैले पनि पढ्दैछु। त्यसैले आज तपाईँहरूको माझमा मलाई यो अगुवाई भयो कि डाँडाको उपदेशद्वारा पाइने महत्त्वपूर्ण शिक्षा के के छन् त भन्ने कुरा नि तपाईँले सिक्नुहोला। किनभने यहाँ के नगर भनेको छ त, तिमीहरू नुन र ज्योति बन भनेको छ। नुन र ज्योति भनेको के हो? तरकारीमा हामीले नुन लागेन भने हलो भयो भनेर फालिदिन्छौँ, छ्या कस्तो नुन नलागेको भन्छौँ। हामी ज्योति बिना हामी एक सेकेन्ड पनि हामी रहन सक्दैनौँ। अहिले हामी ज्योति छ, संसारको ज्योति हामीलाई सूर्यले प्रकाश दिइराखेको छ, त्यसैले हामीले पर परको धाराहरू पनि देख्न सकिराखेका छौँ। हेर्नुहोस् है, यस्ता कुराहरू सिकाउनु भएको छ। तपाईँ र मैले के त महत्त्वपूर्ण कुराहरू, नुन र ज्योति बन भनेको सानो कुरा होइन। हेर्नुहोस् प्रियहरू, नुन र ज्योति बन्नु भनेको नि एकदमै ठुलो कुरा हो, महत्त्वपूर्ण कुरा हो। नुन र ज्योति बन्नको निम्ति नि हामीले धेरै कुरा हामी सिक्नुपर्छ, धेरै कुरा हामी सहनुपर्छ, धेरै कुरा हामीले त्याग गर्न पनि सक्नुपर्छ। अनि मात्र हामी नुन र ज्योति बन्न सक्छौँ। जुन कुरा चाहिँ मत्ती 5को 13देखि 16सम्म हामी पाउन सक्छौँ। अध्ययन गर्नुहोला, किनभने महत्त्वपूर्ण कुरा हामीले महत्त्वपूर्ण कुरालाई हामीले महत्त्वपूर्ण कुराहरू हामीले लिनुपर्छ अनि अरूलाई पनि दिन सक्नुपर्छ। जब तपाईँले लिनुहुनेछ अनि अरूलाई दिनुहुनेछ, तपाईँलाई हेरिकन अरू ज्योति, तपाईँको ज्योति अरूमा चम्केको परमेश्वर चाहनुहुन्छ। तपाईँ अरूको निम्ति ज्योति बन्नुभएको परमेश्वरको इच्छा छ। त्यसैले तपाईँ र मलाई आज यो कुराहरूले सिकाउँदै हुनुहुन्छ। यो त चेलाहरूलाई सिकाएको, हामीलाई कहाँ हो र भन्नु हुँदैन। किनभने आज तपाईँ र मैले यो धर्मशास्त्र बाइबल अध्ययन गर्दैछौँ भने यो कुरा तपाईँ र मेरो निम्ति पनि येशू प्रभुले त्यो समयमा बोल्नु भएको थियो। किनभने तपाईँ र म नुन र ज्योति बन्नुपर्नेछ है। हुन्छ, आजको वचन यति नै। सबैजनालाई जय मसीह।
जय मसीह।